ओए भाइ ओए, आफ्नो बाटो लागिहाल बरु, आफ्नो बाटो लागिहाल बरु, व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू। तीजले त सर्जकसँग चाहिँ विशेष गरी त तीज भनेको तीज मात्रै नभएर जुनसुकै पनि गीत सङ्गीत भनेको समाजको ऐना हो है। बामरे बामरे मेरो वीरनगर जाऊ है रामरे।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ चर्चित र प्रिय गायिका प्रीती आले। कार्यक्रममा स्वागत गरिहाल्नु। स्वागत छ, आराम हुनुहुन्छ?
thank you, नमस्ते, एकदम ठिक छु,
सबभन्दा पहिले तीजको शुभकामना पनि छ।
Thank you.
कसरी बितेको छन् अहिले पछिल्लो समय यो तीज नजिकै गर्दाखेरि व्यस्तता चाहिँ के हुन्छ?
लकडाउनले गर्दाखेरि अलिकति बोरिङ चाहिँ भइरहेको थियो र तीजको गीतहरू आउने माहौल सँगसँगै चाहिँ अलिकति रिफ्रेस भएको हो। अहिले चाहिँ ठिकै लागिरहेछ, अलिकति डर डर पनि छ तर ठिकै छ।
कोरोना भाइरसको सङ्क्रमण यो त्रासका बिच तीज चाहिँ लागिरहेको छ।
हजुर हजुर
गीतहरू दर्जन बढी आइसके आउनुभयो तीजका गीत,
हजुर हजुर हजुर।
पछिल्लो ट्रेन्ड कसरी हेर्नु भएको छ?
यस्तो छ, अहिले चाहिँ धेरै गीतहरू मोडर्न टाइपको आइरहेछ। तीजको गीतमा पनि अलिक मोडर्न आइरहेको छ, मोडर्नहरू धेरै आइरहेको छ। त्यसमा मैले टिपिकल नगरेको पनि होइन, टिपिकल पनि गरेको छु र थाहा छैन समय नै त्यस्तै कि मोडर्न अलि बढी रुचाएको कारणले मोडर्न गीतहरू चाहिँ अलि लाइटमा आइरहेछ। टिपिकलहरू ठिकै ठिकै।
कतिको मजा आउँछ यो हिजोको संस्कृति बिस्तारै यो मोडिफाई हुँदै आएको, सुधारिँदै आएको, अलिक ग्रेड अप हुँदै आएको हो कि यो हामी बिगार्दै बिगार्दै कतातर्फ लैजान्छौँ?
सबै कुराको परिवर्तन र नयाँपन चाहिँ विकास हुने, गीत सङ्गीतमा चाहिँ विकृति हुने भन्ने कुरा हुँदैन। समयअनुसार सबै कुरा परिवर्तन हुन जरुरी छ र हुन्छ भने आफै हुन्छ पनि। त्यही भएर होला हाम्रो अडियन्सहरूको पनि हेर्ने नजर र सुन्ने कानहरू सायद परिवर्तन भइसकेको छ, सोच्ने हाम्रो तरिका नै परिवर्तन भइसकेको छ। त्यही भएर नै हामीलाई त्यही हिजोको कुराहरू मन त हामीलाई पर्छ, माया त लाग्छ, तर अलिकति परिवर्तन चाहिँ सबै दर्शकहरूले पनि चाहनुहुन्छ। त्यस्तै भएर नै होला नयाँ नयाँ खालको कुराहरू अलिक ट्रेन्ड, नयाँ नयाँ कुराहरूमा अलिक इन्ट्रेस्ट दिनुहुन्छ।
पछिल्लो पटक प्रशंसाभन्दा अलिक बढी चाहिँ आलोचना पो हुने गरे हो कि के छ?
यस्तो छ, आलोचना हामीले गालीलाई धेरै सुन्छौँ र माया गरेको र आशीर्वाद दिएको कुराहरूलाई थोरै सुन्ने गर्छौँ। मान्छेको हामी कसैले आहा तिमी कति राम्रो भन्यो भने धन्यवाद समेत भन्दैनौँ भने कसैले केही भनेर थोरै नराम्रो मात्र भनिदियो भने त्यसलाई चाहिँ छिटो छिटो जवाब फर्काइहाल्छौँ। त्यही भएर आलोचना चाहिँ थोरै भए पनि धेरै हल्ला जस्तो सुनिने, धेरै लिएको जस्तो, सबैले धेरै चासो दिएको जस्तो सुनिने र राम्रो कुराहरूलाई चाहिँ thank you समेत नभन्ने हाम्रो त्यो चलन छ। त्यही भएर नि आलोचना धेरै सुनिएको जस्तो लाग्यो होला, होइन भने आशीर्वाद पनि छ।
राम्रो पाटोहरू अलि बेसी लुकाउने चर्चालाई समाजले पनि गर्छ।
राम्रो पाटोको अलिक थोरै नै कम चर्चा हुन्छ, त्यही भएर नि होला।
तीजले एकजना सर्जकसँग के माग्छ?
तीजले त सर्जकसँग चाहिँ विशेष गरी त तीज भनेको तीज मात्रै नभएर जुनसुकै पनि गीत सङ्गीत भनेको समाजको ऐना हो है। समाजमा जे छ त्यो आउने हो। हिजो एउटा बुहारीले राम्रोसँग खान नपाएको कुराहरू हुन्थ्यो नै, समाजमा हुन्थ्यो नै, र त्यही गीत बनेर आउँथ्यो। र आफ्नो माइती जान नपाएको कुराहरू आउँथ्यो, वर्षौँसम्म माइतीलाई भेट्न नपाएको कुराहरू आउँथ्यो र त्यसलाई नै गीत बनाएर गाइन्थ्यो। त्यति बेला एउटा श्रीमानले श्रीमतीलाई कुट्ने पिट्ने, अवहेलना गर्ने, अर्को श्रीमती बिहा गरेर अवहेलना गर्ने त्यस्तो कुराहरू हुन्थ्यो, तर त्यहीलाई गीत बनेर आउँथ्यो होइन। र वर्षौँसम्म टाढा माइती भएको मान्छेहरू माइतीसँग भेट्न जान नपाउँदा, चाडबाडमा माइती जान नपाउँदाखेरि चाहिँ मनमा जुन पीडाहरू छ, सम्झिने कुराहरू छ, सम्झिने, दाजुभाइ सम्झिने, भाउजूहरू सम्झिने, दिदीबहिनी सम्झिने, आमा सम्झिने, बुवा सम्झिने जति कुराहरू छ त्यो कुराहरू गीत बनेर आउँथ्यो।
चेलीको वेदना चाहिँ
अब अहिले समयसँगै के भयो भने फोन आयो, फोन मजाले हालखबर फोनैबाट सोध्ने कुराहरू भइहाल्यो। त्यस पछाडि अहिले आएर भिडियो कल भयो, को कस्तो भएको छ, के भएको छ, कसको चाहिँ निधारमा डन्डीफोर आएको छ समेत सबैलाई थाहा हुने भइसक्यो होइन। त्यसरी सहज हुँदै गयो भनौँ न, परिवर्तन हुँदै गयो। र त्यति मात्रै नभएर अब गाडीहरू यताउता सबै कुरा उतिखेरै जान भेट्न मिल्न, उस्तै पनि तिज कुर्नै नपर्ने, वर्षमा महिनामा कयौँ पटक हामी माइतीसँग भेट्ने बोल्ने त्यो परिस्थितिहरू बनिसक्यो। त्यो बन्दै आइसके पछाडि जे छ परिवर्तनसँग आएको त्यही नै गीत बन्दै आइरहेको छ जस्तो लाग्छ मलाई।
तीजले चेलीको दुःख पीडालाई बिर्सिएर अहिले माया प्रेमतिर प्रवेश गर्न खोज्या हो। गीत सङ्गीतले त्यसै देखाउँछ।
तीज भनेर खालि एउटा चेलीबेटीले, एउटा नारीले खालि पुरुषहरूलाई गाली गर्ने र घर परिवारलाई गाली गर्ने, धिक्कार्ने मात्रै तीज होइन। एउटा नारीभित्र त एउटा नारीले तीजको पर्व नारीको पर्व भन्छ नि, नारीको लाइफमा चाहिँ त्यो दुःख पीडा रोदन वेदन मात्रै हुन्छ भन्ने छैन नि त, अलिकति रमाइलो पनि त छ त्यहाँ होइन। नारीले इन्जोय पनि गरिरहेको हुन्छ, नारीले चाहिँ खुसी पनि त नारीको लाइफमा छ नि।
सम्मान पनि त पाइरहेको छ नि, माया पनि त पाइरहेको छ। र पहिलाको तुलनामा अहिले हक अधिकारको कुराहरू धेरै पाइरहेको छ, फ्रिडमको कुराहरू अहिले धेरै पाइरहेको छ। त्यो पनि त गीत किन नबन्ने त भन्ने कुरा हो। खालि त्यो हिजोको वेदनाहरू मात्रै गीत बन्ने, आजको खुसीहरू, आजको फ्रिडमहरू चाहिँ गीत नबन्ने भन्ने कुरा क्वेसन आउँछ।
तपाईँ आफूलाई मैले एकजना प्रिय गायिका पनि भनेको छु, चर्चित गायिका पनि भनेको छु। अहिलेका गीत सङ्गीतहरू सुन्दाखेरि तिजलाई हामीले मनदेखि छाम्दाखेरि साँच्चीकै सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै, किनकि न्यू जेनेरेसनले पनि चाडपर्वको मजा चाहिँ लिनु पाउनुपर्छ। उहाँहरूले पनि आफ्नै तरिकाले गीत सङ्गीतहरू सुन्न पाउनुपर्छ, गाउन पाउनुपर्छ, सुन्न पाउनुपर्छ। र पुरानो मौलिक कुराहरू मौलिक नै छ, त्यो कुराहरू पनि यथावतै छ, बाँकी नै छ। मौलिक कुराहरूमा जो जति रमाउनुहुन्छ उहाँहरूको लागि मौलिक कुराहरू त यथावतै छ, तर नयाँ जेनेरेसनको लागि केही नयाँ कुराहरू आएको चाहिँ नौलो होइन।
पुरानो पुस्तालाई न्याय गर्नु पर्दैन?
गरिन्छ, किन गरिँदैन? पुरानो पुस्ताले पनि त पाउनुहुन्छ नि। म एउटा प्रीती आले मात्रै नभएर अन्य कलाकारहरूले पनि त गाइरहेको हुन्छ। म आफैले पनि टिपिकल गीत गाएको छु अहिले। कतिवटा अब तपाईँको केही टिपिकल गाएको छु भने केही मोडर्न गीतहरू गाएको छु। सबै जेनेरेसनलाई फोकस गर्दै जाँदाखेरि तपाईँले एउटा युवाहरूको लागि फोकस गरेको गीत आमा बुवाहरूलाई मन नपर्न सक्छ, आमा बुवाहरूलाई फोकस गरेको गीत युवा पुस्ताले नसुन्न सक्छ, नटेर्न सक्छ। त्यही त हो नि, हामीले त सबै कुरा हेरिदिनै पर्छ, टेरिदिनै पर्छ, रुचाइदिनै पर्छ भन्ने होइन नि त।
प्रीति आलेले गाएको हिजोको पुस्ताले आहा तिज भन्ने गीत चाहिँ कुन चाहिँ छ? हामी एक टुक्का सुन्न सक्छौँ
मेरो पुरानो पहिलाको पनि छ र अहिले पनि छ, थुप्रै छ त्यस्तो गीतहरू।
अहिले पछिल्लो
तपाईँको यो एक वर्ष अगाडि मैले गाएको थिएँ जान्न फर्केर भन्ने एल्बममा। ससुराले हेर्छन् सधैँ ठुला आँखा पारेर, कहिलेसम्म बसु घरमा बोली वचन मारेर, जान्न फर्केर बाबा जान्न फर्केर, आमा जान्न फर्केर, दाजु जान्न फर्केर, कति बसु धर्केर, यस्तो टाइपको गीत थियो।
तपाईँको माइत आइसकेपछि घर फेरि फर्केर जान भने
हजुर हजुर, म घरमा मलाई यस्तो खालको भयो, अब म फर्किन्न, म यहीँ बस्छु भनेर एउटा चेलीले वेदना पोखेको गीत चाहिँ निकालेको थिएँ। योभन्दा अलि एक वर्ष अगाडिको गीत हो। र यसपालि चाहिँ अलिक नाच्ने गीत ल्याएको छु, टिपिकल मध्येमा मोडर्न त थुप्रै आएको छ, टिपिकल मध्येमा एउटा नाच्ने गीत म आफ्नै युट्युब च्यानलबाट ल्याएको छु। यो चाहिँ मैले पोखरामा नै छायाङ्कन गरेको छु, पोखरामा नै एडिटिङ सबै पोखरामै भएको छ।
मात चढ्यो कि त्यसले तिज कहाँनिर देखाउँछ?
हजुर, माता चढेकी देखाउँछ, किन बजेन किन तिजैको मादल खरी झऱ्यो कि छ मेरो घुँघरू, बजेन किन घुँघरू मेरो, यो जुन नाच्दाखेरि हामीले पाउमा लगाउने घुँघरू हुन्छ त्यो बजेन किन भन्ने खालको छ। जस एउटा नाच्ने खालको हो त्यो चाहिँ, सुन्ने भन्दा पनि नाच्ने खालको हो।
त्यो एक टुक्का सुनिहाल्नु।
बजेन किन घुँघरू मेरो, बजेन किन घुँघरू मेरो, खिया पर्यो कि पानी पसेर खिया पर्यो, खिया पर्यो कि पानी पसेर खिया पर्यो कि, मसँग नाच्न लगाइहाल्यौ फुर्ती, गल्ती गर्यौ कि तिमीले गल्ती गर्यौ कि, गल्ती गर्यौ कि तिमीले गल्ती गर्यौ कि। जयदेव कोटा र मैले गाएको छ, जयदेव कोटाको विशेष चाहिँ लयमा छ यो गीत, जस राम्रो बनेको छ नाच्नको लागि चाहिँ।
गीत सङ्गीतमा प्रीति आलेका धेरै रूपहरू देख्न पाइन्छ, कसरी सम्भव हुन्छ?
हजुर, यस्तो छ, सबै कुराहरू हिजोदेखि आजसम्म निहालेर हेर्दा हामी जति परिवर्तन हुँदै आए पनि हामीले बिर्सेको छैनौँ नि त त्यो दिनहरू। म गाउँमै जन्मे हुर्केको हो, म लोकदोहोरीबाट नै प्रवेश गरेको गायिका हो, म प्रत्यक्ष लोकदोहोरी गायिका हो। त्यही भएर म लोकगीत सङ्गीतमा त्यही तरिकाले उत्रिन चाहन्छु र अलिकति नयाँ पुस्ताको पनि हो र नयाँ पुस्ताको गीतहरूमा पनि अलिक धेरै इन्ट्रेस्ट राख्ने र नयाँ पुस्ताको लागि पनि मैले धेरै फोर्स गर्ने भएको कारणले उहाँहरूको लागि पनि म त्यही खालको गीतहरू ल्याउने गर्छु। त्यही भएर फरक फरक देख्नुहुन्छ।
दुःखका गीत पनि गाउने, सुखका गीत पनि गाउने, माप चढेका गीतहरू पनि गाउने, के ब्याटलहरू पनि गाउने, कसरी सम्भव हुन्छ?
हजुर हजुर हजुर,
म त्यो मात्रै जान्न।
त्यही हो त, मैले भने अब हिजोदेखि हिजोको कुराहरूमा मैले बिर्सेको छैन। हिजोको कुराहरूमा जाँदाखेरि म टिपिकल गीतहरूमा फोकस गर्छु, टिपिकल गीतहरू ल्याउँछु। मैले टिपिकल गीतहरू गाउँदाखेरि स्टेजमै होस् या बाहिर एल्बममा पनि टिपिकल गीत गाउँदा, टिपिकल गीत ल्याउँदा त्यही खालको ड्रेसअप र त्यही खालको स्वरूपमा आफूलाई मेकअपदेखि लिएर सबै कुरा म त्यही खालको ल्याउन चाहन्छु र त्यही खालको ल्याइरहेको हुन्छु। र आवाजमा पनि। अनि मोडर्न गीतहरू गर्दाखेरि चाहिँ म आवाजदेखि लिएर सबै कुरा फेरि परिवर्तन हुन्छ, ड्रेसअपदेखि लिएर सबै कुरा।
सकेसम्म सबै पुस्तालाई समेट्ने कोसिस गर्ने हो, त्यही हो।
प्रतिभा क्षमता पनि हो होइन, सबैले चाहिँ यो सम्भव पनि हुँदैन।
भगवान्ले दिएको हो।
ठिक छ, शुभकामना दिन्छु। तिजको विषयमा, तिजका गीत सङ्गीतको विषयमा लिँदाखेरि चिन्ता लाग्नुपर्ने, चिन्ता लाग्ने त्यस्तो विषय चाहिँ के छ?
Thank you. चिन्ता त हिजो अस्ति नै, अलि अस्ति नै लिनु पर्थ्यो हामीले, अहिले आएर लिने कुरो भएन। अहिले पहिल्यैदेखि नै एउटा महिलाले मात्रै गाउने, महिलाहरूको चाडपर्व, महिलाहरूको दुःख वेदना सेयर गर्ने, महिलाहरूले रमाइलो गर्ने तिज दिन हो, तिजको पर्व हो भनेर लिँदै गर्दाखेरि पहिला पहिला चाहिँ तिजको एकै दिन, अर्थात् मलाई लाग्छ एक हप्ता अगाडि या त्यो पञ्चमीको दिनसम्म तिज गीतहरू गाइन्थ्यो। त्यो गीतलाई अहिले आएर बर्खा लाग्ने बित्तिकै तिज गीत गाउने सुरु गर्ने प्रचलन आयो होइन। अनि महिलाहरूले मात्रै गाउने नाच्ने गरिन्थ्यो, पुरुषहरूले त्यति बेलादेखि नै पुरुषहरूले पनि गाउने दोहोरी जस्तो सुरु गरिसक्यो।
साडी लगाएर पनि नाच्थे अहिले यसपालि होइन पुरुषहरू।
हजुर, त्यति बेलादेखि गीत मिसायो, स्वर मिसायो, अनि पुरुषले स्वर मिसाइसके पछाडि अब अहिले त अहिले आएर ड्रेस पनि मिसाइसक्यो, सबै कुरो मिसाइसक्यो, मिसिँदै गयो। अब त थाहा छैन अब आउने वर्ष त झन् के के हो त्यो।
के भन्नुहुन्छ यो केटाहरूले पनि साडी लगाएर तिजको गीत गाउन थाले, नाच्न थाले, यो विषयमा चाहिँ के भन्नुहुन्छ? नाम चाहिँ उल्लेख गर्नु परेन,
यो पर्सनल एउटा फ्रिडमको कुरा पर्छ होला सायद होइन, उहाँहरूलाई कसैले रोक्न अधिकार सायद छैन। उहाँले पनि यो हाम्रो संस्कृति चाहिँ ख्यालसँग छँदैछ, तर जब गरिसके पछाडि उहाँले अब जब गर्ने वातावरण आइसक्यो, उहाँहरूले साडी लगाएर नाचिसक्नु भयो, गाइसक्नु भयो, अब चाहिँ हामीले किन गरेछ यस्तो भनेर औँला ठडाउने भनेको त अब संस्कृति प्रेमीहरूले भन्ने कुरा छुट्टै कुरा हो।
संस्कृतिको चाहिँ ख्याल गर्नु पर्दैन।
तर एकदमै कानुनी हिसाबले हुन्छ नि सजाय खोइ उहाँहरूलाई भन्ने टाइपले चाहिँ त्यसै जान चाहिँ कुनै एउटा विधि पनि बनिसकेको छैन र उहाँहरूलाई त्यसो भन्न पनि मिल्दैन, रोक्न सेक्न पनि मिल्दैन, किनकि सबैले आफ्नो आफ्नो धारणा हुन्छ तिजप्रतिको, दसैँप्रतिको, तिहारप्रतिको होइन, गीतप्रतिको, सबैको आफ्नो आफ्नो धारणा होला, आफ्नो आफ्नो तरिकाले गीत गाउन निकाल्न, अर्थात् समाजमा अलिकति के भन्छ त्यसलाई, अपाच्य शब्दहरू बाहेक होइन, अपाच्य दृश्य र शब्दहरू बाहेक रमाइलोको लागि, इन्टरटेनको लागि चाहिँ सबैले आफ्नो आफ्नो तरिकाले गर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
सिर्जनाको सीमा हुन्छ कि हुँदैन?
सीमा त हुँदै हुँदैन सिर्जनाको त, सिर्जना भनेको त सधैँ बगिरहने कुरा, बढिरहने कुरा, पुगिरहने कुरा हो।
तर हामी समाजमा छौँ भन्ने कुरा त बिर्सनु भएन नि,
हजुर, समाजमा भएको कुरा त्यही भने नि मैले, अपाच्य समाजमा अपाच्य शब्द र सिनहरू बाहेक चाहिँ इन्टरटेनको लागि सबैले सबै गर्न पाउनुपर्छ।
त्यो व्यक्तिगत स्वतन्त्रता।
हजुर, व्यक्तिगत स्वतन्त्रताभित्र पऱ्यो, हामीले त्यो हनन गर्न सायद उहाँलाई परेन, त्यो त आफैले मनन गर्ने कुरा हो, बरु मैले कतिसम्म गर्ने भन्ने कुरा म आफैले मनन गर्ने कुरा हो जस्तो लाग्छ।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ प्रीती आले, चर्चित र सुन्दरी गायिका पनि हुनुहुन्छ।
Thank you.
उहाँको विषयमा मैले थोरै कुराकानी गरिसकेको छु।
बिग्रिसकेपछि, बोलेको कुराहरू बिग्रिसकेपछि सबैले खिसी टेउरीकै लागि भए पनि सेयर गर्ने, भाइरल हुने त हुन्छ नै, तर नराम्रो कमेन्ट चाहिँ नगर्दा राम्रो हो, किनकि कहिलेकाहीँ मान्छेहरूबाट गल्ती हुन्छ, मान्छे हो।
रोबर्ट, के छ साथीहरू? अर्जुनजी,
टिकटकमा नि कतिको सक्रिय हुनुहुन्छ?
म टिकटकमा छु, टिकटक मलाई मनपर्छ। भारतमा बन्द भइसक्यो, नेपालमा पनि हुने भन्ने सुन्छु, तर नभइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
छोरीसँगै टिकटकमा आउनुहुन्छ, छोरीलाई नि तपाईँ जस्तै आफ्नै यही क्षेत्रमा हिँड्ने विचार गर्नुभयो?
हजुर, त्यो त उसको इन्ट्रेस्टको कुरा हो, उसलाई चाहिँ नाच्न मनपर्छ, गाउनभन्दा उसलाई नाच्न मनपर्छ। हेरौँ पछि गएर उसले अझै इन्ट्रेस्ट, बच्चा हो, बच्चामा त भन्छ नि हिरोदेखि हिरो हुन मन लाग्ने, डक्टरदेखि डक्टर हुन मन लाग्ने, त्यो सबै हुन्छ, बच्चा हो। अहिले चाहिँ उसलाई ठ्याक्कै यही भन्ने सायद छैन, अलिक पछि अलि बुझ्ने भइसके पछाडि उसको इच्छा हुन्छ।
अनि यो लकडाउनमा तपाईँ अनि तपाईँ लगायत तपाईँको परिवारहरू केमा रमाउनु भयो, कसरी समय?
म चाहिँ 4 महिनासम्म टोटल्ली एकदमै अनुशासित भएर, अनुशासित जनता भएर चाहिँ म घरमै बसेँ, कहीँ पनि निस्किनँ। सिर्फ एउटा गीत लकडाउनकै बारेमा गीत रेकर्ड गर्नु थियो, त्यो रेकर्ड गर्नको लागि एकचोटि निस्केको थिएँ म काठमाडौँमा आउँदाखेरि, त्यो पनि लगभग 5-7 किलोमिटरको तलमाथि पर्थ्यो। आफ्नै भेहिकलमा चढेर, त्यो पनि प्रहरीलाई फोन गरेर दुनियाँ जानकारी गरेर बल्ल त्यो गीत रेकर्ड गर्नको लागि बाहिर निस्केको थिएँ। होइन भने म घरमै 4 महिनासम्म टोटल घरमै बसेँ। त्यस पछाडि अब लकडाउन खुकुलो अलिकति खुकुलो भइसके पछाडि चाहिँ बच्चालाई पनि अलिकति सफोकेट भयो होला, उसलाई पनि डुल्न घुम्न मन ला होला भनेर बच्चालाई पनि लिएर अहिले पोखरा आएको छु। अहिले चाहिँ धेरै ठाउँ जस टाढा टाढा वन जङ्गलतिर भिडभाड नहुने ठाउँतिर डुलिरहेको छु।
लकडाउन
पोखराको बसाइ कस्तो हुँदैछ दिदी?
एकदमै रमाइलो। म पोखरा पहिला पनि बसेको भएर मेरो चिनजान साथी इष्टमित्रहरू धेरै पोखरामा भएको भएर मलाई एकदम माया लाग्छ पोखराको, र अलिकति चिल हुनु पऱ्यो, रमाइलो गर्नु पऱ्यो भने म पोखरा नै निस्किन्छु र मेरो व्यवसाय पनि छ पोखरामा, त्यही भएर धेरै जसो मेरो पोखरामै आते जाते। हेरौँ भविष्यमा त म त चाहन्छु पोखरामै एउटा घर बनाऊ।
पोखरा भन्ने बित्तिकै के कुरा याद गर्नुहुन्छ?
शुभकामना छ।
पोखरा भन्ने बित्तिकै साथीभाइ सम्झिन्छु पहिला त, साथीहरू धेरै हुनुहुन्छ पोखरामा, र त्यस पछाडि पोखराको वातावरणहरू, मौसमहरू एकदम मिस गर्छु। काठमाडौँ हुँदाखेरि पनि धेरै मिस गर्छु।
काठमाडौँ र पोखरामा के परिवर्तन पाउनुहुन्छ?
धेरै फरक छ नि पोखरामा जुन आत्मीयता छ, मलाई लाग्छ पोखरा त म मेरो गाउँ हो जस्तो लाग्छ। एकदमै गाउँमै जस्तो वल्लो घर पल्लो घर छर छिमेक हाई हेल्लो भेटघाट साथीहरूमा त्यो सामिप्यता, त्यो काठमाडौँ त लगभग युरोप जस्तै हो। त्यहाँ त अल्लो कोठाको मान्छेलाई पल्लो कोठाको खबर हुँदैन, पल्लो कोठाको मान्छे मरेर त्यही कुहिएर बसे पनि पल्लो कोठालाई सायद थाहा हुँदैन।
त्यति साह्रो निर्दयी छ काठमाडौँ
काठमाडौँ चाहिँ बढी त्यस्तो छ, काठमाडौँ चाहिँ अलिक।
कता कता सुनेको प्रीति आलेले इङ्ग्लिस गीत गाउँदै हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ, मैले सुनेको सत्य हो यो कुरा?
इङ्ग्लिस गीत पहिलो कुरा त एक्ज्याक्टली मलाई एकदमै राम्रोसँग इङ्ग्लिसमा आफैलाई आउँदैन, टोटल इङ्ग्लिसमा आफैलाई आउँदैन है, टुटेफुटेको इङ्ग्लिस बोल्ने हो होइन, टुटेफुटेको इङ्ग्लिस बोल्ने हो होइन।
कलाकारबाटै सुनिएको कुरा,
अनि कसैले लेखिदियो र कसैले बुझाइदियो, राम्रोसँग लेखेर यो भनेको यो भनेर राम्रोसँग बुझाइदियो र तपाईँले गाउनु पऱ्यो भनेर कसैले सिकाइदियो भने अवश्य गाउँछु, पछि पर्दिनँ,
भन्ने पछि पर्दिनँ भन्ने कुरा हो।
होइन? कसैले त्यो क्षमता उहाँमा देख्यो, धन्यवाद दिनुपर्छ होइन?
पछि त नपर्ने। हजुर
सके साथीहरू, त्यस्तो केही
कता कता हल्ला सुनिएको थियो,
होइन, यस्तो हुन्छ नेपाली मोडर्न गीतहरू गर्दै गर्दा, पप गीतहरू गर्दै गर्दा कहिलेकाहीँ दुई चारवटा इङ्ग्लिस मिसिनु, त्यहाँभित्र घुसिनु छिटो ठुलो कुरा होइन।
छ?
तर एक्ज्याक्टली इङ्ग्लिस नै गीत गाउन सक्ने क्षमता चाहिँ ममा छ जस्तो लाग्दैन। कसैले दियो लेखेर र सिकाइदियो भने चाहिँ गाउँछु, म पछि चाहिँ पर्दिनँ, घोकेर भए पनि गाउँछु।
ए लकडाउनको बेलामा जुन अहिले कोरोना एकदमै बिगबिगी छ, यति बेला तपाईँ गीत रेकर्डिङदेखि लिएर सुटिङको टाइममा कतिको सतर्क अप्नाउनु भयो, कतिको डर लाग्यो तपाईँलाई यो?
हजुर, यसपालि मैले अलि धेरै क्राउड भिड गरेर गीत गरेको भनेको पोखरामा हो, नत्र त्योभन्दा अगाडि त खालि 3-4 जना 4-5 जना पछाडि राखेरै हामी गर्थ्यौँ। र पोखरामा गरेको गीतमा चाहिँ मैले आफ्नो साथी सर्कलभित्र जोसँग म घुलमिल भइरहेको छु, त्यसै पनि गीतै नगर्दा भिडियो नगर्दा पनि म त्यसै पनि घुलमिल भइरहेको छु, भेटघाट भइरहेको छु, उहाँहरूलाई बोलाएर परिवारभित्रभित्रको दिदीबहिनीहरूलाई बोलाएर चाहिँ गरेको छु।
सक्यो सक्यो।
सके होइन? ल, यहाँहरूको जिज्ञासाको लागि धन्यवाद छ। जाँदा जाँदै म एउटा मात्रै जिज्ञासा राख्छु। नेपाली गीत सङ्गीतमा निकै लामो समयदेखि क्रियाशील भएको व्यक्तित्वका हिसाबले नेपाली गीत सङ्गीतको भविष्य कस्तो देख्नुहुन्छ?
हजुर, यसो छ, नयाँ नयाँ कलाकारहरू आउँदै हुनुहुन्छ, नयाँ नयाँ सिर्जनाहरू नयाँ सोचसँगै आउँदै गर्दाखेरि हिजोभन्दा आज पक्कै पनि राम्रै छ। त्यसो त हिजोको पनि हामीले नराम्रो भन्न खोजेको होइन, अलिकति परिवर्तन र विकास चाहिँ अझै अझै पछिल्लो समय राम्रो देख्छु म गीत सङ्गीतमा, अहिले पछि भएको जस्तो लाग्छ र यस पछाडि पनि अझै राम्रो हुन्छ जस्तो लाग्छ, किनकि अझै नयाँ कलाकारहरू उदाउनै छ, आउनै छ, हामीभन्दा राम्रो राम्रो प्रतिभाहरू पक्कै पनि आउनै छ, आउनुहुन्छ। जस गीत सङ्गीत पहिलाको तुलनामा अझै राम्रो हुन्छ, अहिलेको तुलनामा अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कलाकारहरूलाई राष्ट्रले चिनेछ, चिन्छ, त्यो सम्मान
राष्ट्रले थाहा छैन, हामीले राष्ट्रलाई चिन्ने हो नि त। राष्ट्रले त कलाकारलाई पोहोर पहिल्यैदेखि नै, निकै पुरानो पालादेखि नै राष्ट्रले कलाकारलाई चाहिँ चिनेको हो जस्तो मलाई लाग्दैन, राम्रो चिन्नुपर्ने तरिकाले चिनेको हो जस्तो मलाई लाग्दैन। किनकि हिजोको हाम्रो अग्रजहरूको दुःखहरू देख्दा आज पनि केही हाम्रो अग्रज हामीले एकदमै मनैदेखि सम्मान गरेको अग्रज कलाकारहरू थला पऱ्यो, बिरामी पऱ्यो भने चन्दा उठाउनु पर्ने स्थिति आउँछ। राष्ट्रले कलाकारलाई चिनेको चाहिँ फिटिकै छैन जस्तो लाग्छ मलाई। र पछि गएर तर कलाकारले चाहिँ राष्ट्रलाई चिनिरहेछ, राष्ट्रलाई दिनुपर्ने कुरा दिइरहेको छ। तपाईँको जुनसुकै स्वास्थ्य सम्बन्धी होस्, राष्ट्रले प्रसारण गरेको जुनसुकै पनि नियम कानुन सम्बन्धी होस्, सबै कलाकारले गीत गाएर हुन्छ कि मादल बजाएर हुन्छ कि कविता वाचन गरेर हुन्छ कि किताब लेखेर हुन्छ कि, कलाकारहरूले नै राष्ट्रलाई चाहिँ निकै ठुलो योगदान दिनुभएको छ, दिँदै आउनु भएको छ। तर राष्ट्रले कलाकारलाई गर्नुपर्ने कुरा चाहिँ गरेको जस्तो लाग्दैन मलाई।
लोकदोहोरी प्रतिष्ठानको भूमिकाप्रति कतिको सन्तुष्ट खुसी हुनुहुन्छ?
लोकदोहोरी गीत प्रतिष्ठानले आफूले आफ्नो चाहिँ आफूले गर्न पाउने र गर्न सक्ने कारबाहीहरू कामहरू उहाँहरूले गर्नुभएको छ जस्तो लाग्छ। त्यसो त म पनि समन्वय समितिमा छु। उहाँहरूले चाहिँ अलिकति हामीलाई पनि बेला बेलामा फोन घुमाउनुहुन्छ, ल है अलि यतिसम्म चाहिँ यहाँभन्दा चाहिँ नगरिदिनु होला भन्ने टाइपको दिनुहुन्छ। तर त्यो कुराहरू के आउँछ भने उहाँहरूले चाहिँ पप गीतहरूमा, रक गीतहरूमा, ब्याटलहरूमा उहाँहरूले जज गर्ने कुरा होइन। लोकदोहोरीले भनेको त लोकगीतमा मात्रै जज गर्ने होला सायद। कहिलेकाहीँ के आउँछ भने पुरानो गीतहरू नयाँ गरेर गाएको टाइममा अर्थात् भाका जोड्न गएकोमा यस्तो यस्तो कुराहरूमा चाहिँ लोकदोहोरीले पनि राम्रो चाहिँ भूमिका निर्वाह गरिदिनु भएको छ। उहाँहरूलाई कलाकार कलाकारमा भएको मनमुटावलाई मिलाउनेदेखि लिएर के हो कसो हो त्यो बुझ्नेदेखि लिएर त्यो सबै कुराहरू उहाँहरूले राम्रै गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई।
गीत सङ्गीतको क्षेत्रमा कुनै त्यस्तो सेन्सर गर्न सक्ने एउटा निकायको आवश्यकता देख्नुहुन्छ?
त्यो चाहिँ व्यक्तिगत यो अधिकार हक अधिकारभन्दा बाहिर भित्र रहेर के हो कहाँसम्म गर्न सक्ने संस्थाले गर्न पाउने भन्ने कुरा हुन्छ होला सायद होइन। अब इन्टरनेसनल लकै हिसाबबाट पनि गयो भने कतिपय चाहिँ अब अन्डरग्राउन्ड गीतहरू कस्तो कस्तो आइरहेको हुन्छ होइन, उहाँहरूलाई ब्यान गर्न मिल्ने कि नमिल्ने, मिल्यो भने कहाँसम्मको सजाय दिन मिल्ने नमिल्ने भन्ने कुराहरू आउँछ। त्यो सायद यो कला भनेको यस्तो अद्भुत कुराहरू, अचम्मको कुराहरू हुन्छ होइन। कतिपय कुराहरू चाहिँ अब भन्नै सकिँदैन कि ठ्याक्कै यो नराम्रो हो भनेर पनि हामी भन्न नसक्ने, यो आहा यो ठ्याक्कै राम्रो हो भन्न नसकिने, तर मन पनि पर्ने, नराम्रो पनि हुने तर मन पनि पर्ने, त्यस्तो पनि हुनसक्छ। यो त्यही भएर मलाई थाहा छैन यो विषयमा चाहिँ सायद नियम कानुन राष्ट्रले के गर्छ, देश देश
त्यो भइदिए राम्रो हुन्थ्यो, सेन्सर गर्ने कुनै एउटा निकाय भन्ने त्यस्तो केही छ कि छैन?
भइहाल्यो भने पनि कुन हद भन्ने हुन्छ, के भन्ने हुन्छ मलाई थाहा छैन। अब भएकै नियम कानुनहरू भएकै त क्षेत्रहरूमा त राम्रोसँग के भन्छ अरे उस भइरहेको छैन, नेपालमा युज भइरहेको छैन। भएकै नियम जुन कुनै क्षेत्रमा जस्तै होटल व्यवसायले कतिसम्म खुल्ने, रेस्टुरेन्टले कति बेलासम्म खुल्ने, के के कसरी बेच्ने भन्ने कुराहरू नियम त होला नि त, छुट्टै छुट्टै निकायको छुट्टै छुट्टै नियमहरू त होला नि त, त्यही नियमहरू त राम्रोसँग पालना हुँदैन होइन। अब त यो गीत सङ्गीतमा सेन्सर भन्ने कुरा चलचित्र विकासमा सेन्सर भने जस्तै सेन्सर गरेको चलचित्र भन्छ, तर पहिलाभन्दा हामीले फरक पाउँदैनौँ, सेन्सर नगर्दाखेरिको भन्दा फरक पाउँदैनौँ, सेन्सर नगरिकन ल्याउनु नपाउने भन्छ, त्यहाँ पनि भन्छुन चल्छ होइन, त्यहाँ पनि ल है मेरो हो यसो गरिदिनुहोस्, साइन गरिदिनुहोस् भन्ने टाइपको भन्छुन चल्छ। भोलि गीतमा पनि त्यही होला, हजुर भोलि गीतमा पनि त्यही हुन जान्छ सायद होइन, मेरो मान्छे हो यताउता यताउता हाम्रो मान्छे हो टाइपको जाला, कसैको चाहिँ यसको रोक्दै भन्ने टाइपले जाला, व्यक्तिगत कुराहरूलाई मिसिएला, इस्युहरू मिसिएला।
अर्थहीन त्यस्ता निकायको कुनै अर्थ।
तर कहाँसम्म आइहाल्यो भने पनि, सेन्सर आइहाल्यो भने पनि कहाँसम्म राम्रो होला नहोला, युजेबल होला नहोला भन्ने कुरामा फरक पर्छ।
तर कुनै पनि कलाकारले अथवा कुनै पनि सर्जकले सामाजिक दायरा नाघ्नु हुँदैन, होइन?
हजुर, त्यो त आफैले मनन गर्ने कुरा हो।
त्यसलाई ख्याल गर्नुपर्छ। गीत सङ्गीतमा यहाँको उज्जवल भविष्यको कामना गर्छु। गीत सङ्गीतलाई अझै माथि उचाइमा पुर्याउनु प्रीति आलेको भूमिका अहम हुनेछ, अरूको भन्दा पृथक हुनेछ, त्यो विश्वास लिन्छु।
Thank you, thank you, thank you,
त्यसको शुभकामना छ। समय र संवादका निमित्त आभारी छु। धेरै धेरै।
thank you, नमस्ते। ब्याटल चाहिँ मैले ब्याटल 1 चाहिँ पोखरामै सुटिङ गरेको। ब्याटल 1को सुटिङमा मलाई साथ दिनुहुने सबै पोखराको मेरो बहिनीहरू हो, साथीहरू हो, उहाँहरूलाई पनि धन्यवाद दिँदै, ओए भाइ ओए, आफ्नो बाटो लागिहाल बरु, आफ्नो बाटो लागिहाल बरु, व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू, ला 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 ला